हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। I hope तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, गुड हुनुहुन्छ होला होइन। म चाहिँ आजभोलि चाहिँ डेली भिडियो बनाऊँ न त भनेर चाहिँ लागि परिरहेको छु होइन साथीहरू। अनि प्रोग्राम छ अरे भनेर सुनिरहेको छु क्या, कसको भन्दाखेरि हर्क साम्पाङको। तर म एक्लै भएँ क्या, जाने साथी नै भएन। अनि यहाँ एउटा बहिनी छ, त्यो बहिनीलाई भन्छु कि एकचोटि गएर मान्यो भने चाहिँ म जान्छु, नत्र भने म एक्लै चाहिँ जान्न। एक्लै त कता हिँड्नु होइन, साथी न सङ्गी आफै रङ्गी चङ्गी भन्ने त भन्ने भनाइ मात्रै हो त। एकजना साथी चाहिँ चाहिन्छ हिँड्दाखेरि क्या। बहिनी गएन भने पनि यहाँ नजिकै एक्लै जानु पनि सक्छ है साथीहरू। ल बहिनी फकाउनु जान्छु, गएछ भने गएछ, गएन छ भने let's see के गर्छु म भनेर चाहिँ। सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अब जाउँ बहिनीलाई फकाउनु है त साथीहरू। अनि आज चाहिँ इटहरीमा एकदम मिठो घाम लागेको छ क्या, यस्तो मौकामा चौका गुमाउनु हुँदैन भनेर चाहिँ नै हाल्नुपर्छ क्या। मलाई उयो जाने साथी भएन क्या, त्यो म जाने साथी नभएर चाहिँ अब म तल एउटा बहिनी छ होइन, त्यो बहिनीलाई भन्नु जान्छु कि साथी त्यो भयो भने चाहिँ म पनि जानेवाला। र्याली त हिँड्नु पाइएन, त्यसो भाषण सुनेर आउनु पऱ्यो क्या साथीहरू। कसो मैले त त्यो के भन्छ रियलमा त उहाँको भाषण नै सुनेको छैन क्या, मलाई चाहिँ सुन्नु मन छ। सबैजना घाम तापिराख्नु भएको छ अङ्कल आन्टीहरू। सो मलाई त कस्तो अप्ठ्यारो लाज पो लाग्यो यार, हाँसिदिनु भयो झन् होइन। सानो कहाँ छस्? उता जाउँ, साम्पाङ आउँदैछ अरे त, भाषण सुन्नु जाउँ न,
म त जान्न त्यो भाषण सुन्नु।
हिँड्न जाउँ न एकछिन।
जान्न, त्यस्ता नाथे।
त्यस्ता नाथे हुन्छ।
जान्न है।
त्यस्ता नाथे। आफै साथीहरू हेर्नु न, यसले त्यस्ता नाथे।
भाषण सुन्नु मन पर्दैन क्या, निन्द्रा आउँछ।
एकछिन मात्रै पुगेर आऊँ न, हिँड्न।
म त जान्न।
ऊ यहाँनिर चोकमा छ अरे क्या, एकछिन हिँड्न।
बुवा, जान्न है म त।
हिँड्न भनेको।
यस्तो भाषण सुन्नु।
कस्तो रहेछ यो त, साह्रै अल्छी गरो यार। रमाइलो घमाइलो कोसीतिरैमा। यो चाहिँ यहाँदेखि देखिने दृश्यहरू है। आज चाहिँ कस्तो मिठो घाम लागिरहेछ, घामले दर्शन गरेको छ गाइज। मानेन, कोही मानेन, म एक्लै जान्छु अहिले, एकछिनमा जान्छु भात खाएर। अहिले चाहिँ म खाना खानु आँटेँ है। अब म फेरि यो कुरा मैले अस्ति तपाईँहरूलाई सेयर गरेको थिएँ है, तपाईँहरूसँग के भने नि, मेरो कान्छी बहिनी चाहिँ धेरै नुन खान्छ भनेर। सो आज पनि त्यस्तै छ है, दालमा पनि त्यस्तै छ, तरकारीमा पनि त्यस्तै छ। तरकारी उयो काका चाहिँ यत्रो छ, अब सिँगै खानु यति धेरै नुन खरो खाँदैन। साथीहरू, म एउटा कुरा के भने नि, मैले कतिजनालाई जाउँ जाउँ भने साम्पाङको त्यो र्यालीमा होइन, जाउँ भनेको मानेन। अब नमानेपछि म एक्लै भए पनि त हिँड्नु पऱ्यो नि भनेर ल म त हिँडिदिएको, एक्लै भए पनि म गएर सुन्छु। त्यो जब भाषण सुन्नु त छ, म एक्लै भए पनि म सुन्न सकिहाल्छु नि भनेर हिँडेको। अनि एउटा कुरा के भने नि, यो मेरो रबर चाहिँ यो अस्ति बजारमा हराएको थियो क्या, बजार गर्नु गएको थिएँ होइन। अनि त्यहाँ मैले अघि एउटा कुरा के गर्दै थिएँ भने नि, सो मेरो रबर यो भनेको चाहिँ यो बजारमा हराएको थियो भने है। अनि तर बेलुकाखेरि क्या, बेलुकाखेरि मैले यो के अरे सटर लाउने बेलामा होइन, अनि हेरेको थिएँ त्यहीँनिर है, मेरो यो रबर त त्यहीँनिर थियो, कसरी त्यहाँ आइपुग्यो भन्ने कुरा आयो क्या। म त सक भएँ यार। अनि बजारमा हराएको रबर यो ठ्याक्क फेरि घरमै आइपुगेको छ, यो कसरी सम्भव भयो भन्नुहोस् त साथीहरू। ल अहिले चाहिँ म जान्छु, हर्क साम्पाङ आउनु भएको छ अरे कतातिर, एकछिन भाषण सुन्नु त के साथी चाहिन्छ र। हेलो। अनि त्यही हो। अनि त चामलिङ, अनि भाषण सुन्नुलाई साथी चाहिँदैन भन्ने उद्देश्यले म एक्लै हिँडिरहेको छु साथीहरू। तर अब बा प्रोग्राम त सकेर त गइसक्नु भएन हर्क साम्पाङ, तर जानु भएको छैन। त्यो बहिनीहरू पनि पसलमा त छ, तर त्यता जान्न म, म सिधै जान्छु साथीहरू। अब म पुगेर मात्रै देखाउँछु ल तपाईँहरूलाई। हेर्नु ल कति, म त भित्र भित्रको बाटो हिँडिरहेको छु है। अनि अब खै टेम्पो स्ट्यान्ड भनेर सुनेको, त्यहीँनिर म जाँदैछु, पुग्न आँट्यो, भाषण गर्नु हुँदैछ जस्तो छ यार। मलाई त पहिलोचोटि होला क्या यस्तो लाइभै भाषण सुन्नु मन लागेको, कसको भन्दा साम्पाङको। यहाँभन्दा अगाडि त कसैको पनि सुन्नु मन लागेको थिएन क्या। त्यो भिडियो उति मात्रै हेरिराखेको मान्छेलाई एक्कासी अब लाइभै हेर्नु मन लाग्यो। सो म हिँड्दैछु। के अरे त्यो प्रोग्राम भएको ठाउँमा चाहिँ पुग्न आँटेँ अब चाहिँ होइन, यहीँ नजिकै रहेछ। अनि म हिँड्दै हिँड्दै नै आएँ। अनि अब म एकछिन त भाषण सुन्नु पर्यो होला, अरूको त भाषण मलाई वास्ता लाग्दैन क्या, I don't care. अनि त्यस्तो म पुगेँ गाइस, म तपाईँहरूलाई देखाउँछु ल। अब म चाहिँ यो बाटो आएँ अनि ठ्याक्क प्रोग्राम चाहिँ कता बज्दैछ भनेर गइरहेको छु। यहाँदेखि सदा त यहाँ लाग्थ्यो है, यहाँनिर हुन्थ्यो प्रोग्राम जेको पनि, अहिले चाहिँ अलिक पर लगेको रहेछ। ल म जान्छु। राम राम गाइस, कति धेरै गाडीहरू। म कहाँ बसेर भाषण सुन्ने होला, मलाई त चेप्टाउँछ है। राम भगवान। ल साथीहरू, यहाँ प्रोग्राम भइरहेछ, म कहाँ बसेर भाषण सुन्ने पो भयो त। साथीहरू, मैले फर्स्ट टाइम हर्क साम्पाङलाई रियलमा देख्नु पाएँ, त्यो पनि यहाँ पछाडि छु क्या, होचो पनि छु, त्यही भएर म देखेको छैन।
त्यहाँदेखि ब्रिगेडियर जनरल chief of the army staff यत्रो टाउको यिनीहरू चारछन्।
टन्की टन्की हेरिरहेको छु क्या साथीहरू।
अनि पुलिसलाई हेरौँ, पुलिसको सिपाहीदेखि लिएर आइटिबिपी यत्रो यत्रो कम्पनीहरू तपाईँहरू कहाँ हुनुहुन्छ?
ओबुई, फर्स्ट टाइम देख्नु त कस्तो पो भयो त, कस्तो पो भइरहेछ। म भाषण सुन्नुकै लागि आएको, आज एक्लै आएको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ कति धेरै भिड, म होचो छु।
आज देश के हुनु आँटेको छ, तपाईँहरू किन मौन हुनुहुन्छ? यो उहाँहरूलाई पनि भन्न चाहन्छु।
हेर्नु न कति धेरै मान्छेहरू छ क्या, देखाउनु त म भ्याउँदिनँ, डल्लो भएँ।
अनि यो सानो सानो जति पनि पार्टीहरू छ सबै श्रम संस्कृतिमा आउनुहोस्, तर कुनै भाग बन्न नमाग्नु। भोट माटोमा दिनुपर्छ। तपाईँको भूपू पार्टी होस् या जे पार्टी होस्, कुन कुन पार्टी, मङ्गोल सङ्गोल जो पनि आउनुहोस्। भाग भुरो भोरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लड्दै जाँदा समानुपातिक प्रणाली अन्तर्गत एक दुई पायो भने पायो, पाएन भने देशको लागि सन्तुक गर्नुपर्दछ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङजी भोट माग्नु जानु अझै सुदूरपश्चिम पश्चिम नेपाल छ। जनताले मात्रै भोट हाल्नु, पैसा चाहिँदैन, भोट हाल्नु, जितिन्छ, जित्नुहुन्छ भनेर म बिदा हुन चाहन्छु। जय श्रमदान, जय माटो, धन्यवाद।
हामीले भोट दिँदै आयौँ, कसैले स्विजरल्यान्ड बनाइदिने, कसैले हङकङ, कसैले युके, कसैले अमेरिका। ए आमा हौ, बनायो त बनाएन। त्यस कारणले गर्दाखेरि आज उदय कसको भयो? श्री हर्क साम्पाङज्यूको उदय भएको छ। उहाँ चाहिँ इतिहास कोर्नु होइन है, युग ल्याउनु भएको छ। जय माटो, जय हर्कवाद। आज युगलाई ल्याउने हुने श्रमपितालाई नमन गर्दै मैले एउटा गीत साह्रै मन पर्थ्यो मेरो 16, 17, 18 को वर्षको उमेरमा। त्यो गीत गाउन मन लागेको छ, किन भन्दा त्यो गीतले न्याय पाएको छ। म भाषण गर्ने मान्छे, मैले गीत गाउन छोडेको छ, आज ठ्याक्कै 50 वर्ष पुग्न लाग्यो। 18 वर्ष 19 वर्षमा गीत गाएको गीत म गाउन चाहन्छु, किनभने त्यो गीतले न्याय पाएको छ। अनि त्यो गीतले भनेको शब्दको मान्छे चाहिँ this is a Harka Sampang, that is Harka Sampang.
धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। हाम्रो यो सङ्गठन विस्तार नगर भेला तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष अगुवा श्रमदाताज्यू, मञ्चमा आसीन केन्द्रका श्रमदाताज्यूहरू, विभिन्न जिल्लाका श्रमदाताज्यूहरू, अघिल्तिर व्यवस्थापनमा खटिरहनुहुने स्वयंसेवकको रूपमा खटिरहनुहुने आदरणीय श्रमदाताज्यूहरू, इटहरी नगरका मैले मान्नुपर्ने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी भान्जा भान्जी र जेनजी, उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, वरपर छरिएर रहनुभएका यातायात व्यवसायी, सफारी चालक, टेम्पो चालक, विभिन्न खालका चाहिँ यातायातका साधनहरू सञ्चालन गरिरहनुहुने चालकज्यूहरू र हामीलाई सुनिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जय श्रमदान। जाडो छ, त्यसले गर्दाखेरि अलि कराउनु पर्छ आज, होइन? अत्यन्तै खुसी लागेको छ यहाँहरूलाई भेट्न पाउँदाखेरि। स्वागत सम्मानको लागि धन्यवाद दिन चाहन्छु सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई। हाम्रो कार्यक्रममा हामी सबैजना खुसी साथ सहभागी बन्नुपर्छ, सबैजना हाँसेको हुनुपर्छ है। अलिअलि रिसाउनु पनि पर्छ, रिस रिस पनि उठ्छ, तर धेरै जसो चाहिँ हाँसेकै हुनुपर्छ। हुन्छ? अलि फरक तरिकाले म बोल्ने गर्छु, किनभने पार्टी पनि फरक खालको खोलेका छौँ। झन्डा बिनाको पार्टी, नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी। यो श्रम संस्कृति पार्टीमा कोही पनि नेता हुँदैन, म पनि नेता होइन। यो मैले नै खोलेको पार्टी हो। अब मै नेता होइन भने अरू नेता हुने कुरै भएन है। हामी यहाँ कार्यकर्ता पनि कोही पनि हुँदैनौँ, होइन? यहाँ कोही पनि मेरो कार्यकर्ता होइन। तपाईँहरूको स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु, 10 नङ राखी आउँछु। सबैले गाउनु होला, सबैले गाउनु होला, फेरि गाउँ है। पसिना बगाउँछु, 10 नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म, स्वाभिमानी म, अभिमानी होइन, संकल्पमा हार होइन। यही हो म। साह्रो गाउनु, सबैले गाउनु, सबैले गाउनु। यही हो म संयमी, यही हो म पौरखी, यही हो म साहसी। साँच्चै नै यो गीतले भने जस्तो। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी सबै उठेर यो देशको माटोलाई एकचोटि वचन दिउँ भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरू मन्जुर हुनुहुन्छ? यदि त्यसो भने तपाईँ बसेको ठाउँबाट एकचोटि उठिदिनुहोस् प्लिज। सबैजना उठिदिनुहोस्, एकचोटि बसेको ठाउँबाट उठिदिनुहोस्। र तपाईँले टेकिराखेको माटो, त्यही माटो हो यो देशको माटो। त्यो माटोलाई दाहिने हातले छोइदिनुहोस् त। दाहिने हातले सबैले छोइदिनुहोस्। यो देशका लागि छोइदिनुहोस्, हर्क साम्पाङको लागि गर्नु पर्दैन है, हर्क साम्पाङको लागि गर्नु पर्दैन, पार्टीको लागि होइन, हामी यो देशको लागि गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, र त्यसरी छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा मुठी कसेर राख्नुहोला। म तपाईहरुलाई माटोलाई वचन दिन लगाउनेछु। लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन, हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ स्वाधीनता र उत्पादन, निर्माण र श्रमदानको अभियानमा निस्वार्थ भावले लाग्नेछु, लागि पर्नेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ। करोड नेपालीको 6 करोड हात सबैले देखाइदिनु त एकचोटि। अन्तिम आइपुग्यौँ, अब हामी नाच्नुपर्छ एकछिन। तर 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। मितिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। म 1 बन्छ, 2 बन्छ, 3 बन्छ भन्छु, तपाईहरुले श्रमदान गरे देश बन्छ भन्नुहोस् ल। 1 बन्छ, 2 बन्छ, 3 बन्छ। ल फेरि 1 बन्छ, 2 बन्छ, 3 बन्छ। धन्यवाद, धन्यवाद यहाँहरू सबैजनालाई, सबै कुराहरूका लागि धन्यवाद। हो, नाचेको छैन हौ आज, कुराले मात्रै हुँदैन क्या, नाच्नुपर्छ। हेलो, ल ठिक छ, सबैजना हात माथि। रमाइलो पनि गर्नुपर्छ क्या। ताली है, ताली।
अब ताली बजाउनु, हात उठाउनु।
ताली सबैले है, ताली नलजाइकन नाच्ने है।
फर्किसकेको। एक्लै भए पनि मैले अन्तिमसम्म बसेर हेरेँ होइन, भाषणहरू सुनेँ, बोलेको कुराहरू सबै कुरा सुनेँ। सो म चाहिँ यतिखेर एक्लै फर्किँदैछु। हुनु त म एक्लै नै आएको थिएँ, सो एक्लै फर्किरहेको छु। ल, मेरो मोबाइलमा ब्याट्री पनि छैन त, त्यहाँनिर रेकर्ड गर्दा गर्दा चार्जै सक्यो। अनि साथीहरू, मैले एउटा कुरा के नोटिस आज गरेँ भने नि, यत्रो यतिका वर्ष भइसक्यो है नेताहरूले शासन गरेको काम, नेता चिनेको होइन, तर पुरानो नेताहरूसँग त्यस्तो भिड क्या, फोटो खिच्नुपर्छ, एनी how photo खिच्नुपर्छ भन्ने त्यो जनताहरूको मनमा जागेको देखेन क्या। तर यो आज क्या हर्क साम्पाङसँग फोटो खिच्नेको लाइन भन्नुहुन्छ भने नि कति धेरै थियो। म त हेर्दा हेर्दा पनि लाइन पनि सकेन, अनि म चाहिँ फोटो नखिचिकन फर्केँ। अरूले चाहिँ लाइन बसी बसी फोटो खिचिरहेको छ होइन। प्रायः त्यहाँ कति उपस्थित भएको थियो होला, सबैजनाले नै लाइन बसेर फोटो खिचेर गएको छ क्या। कस्तो, अनि म त के भन्नु, बोल्ने शब्द छैन। हुन त म पार्टीको कुरा गर्नु मलाई आउँदैन पनि, जस्ट म चाहिँ अब साम्पाङ, हर्क साम्पाङको चाहिँ भिडियोमा मात्रै देखेको, प्रोग्रामहरू देखेको भएर चाहिँ मलाई चाहिँ जाउँ जाउँ, कस्तो हुनुहुन्छ सुनौँ, कसरी बोल्नुहुन्छ भन्ने भएर मात्रै हो क्या। मलाई चाहिँ सुन्नु मन परेर अनि रियलमै देख्नु मन परेर चाहिँ म गएको हो होइन। अरू त म पार्टी ह्यान त्यानको कुराले चाहिँ गएको होइन। र जे होस्, उहाँ राम्रो मान्छे हुनुहुँदो रहेछ, सबैसँग नै फोटो खिच्दै हुनुहुन्छ। अहिलेसम्म पनि फोटो खिचेर सकेको छैन। लाइन यति धेरै थियो, म चाहिँ छोडेर हिँडेको हो साथीहरू होइन। फोनको ब्याट्री पनि सकियो, सकिन आँटेको छ, अनि त्यही भएर। ल साथीहरू, त्यस्तो हुनुपर्छ है, नेता भनेको चाहिँ त्यस्तो हुनुपर्छ। सिक्नुहोस्, केही कुरा सिक्नुहोस् तपाईँहरूले पनि। यतिखेर भने चाहिँ म यहाँनिर ठ्याक्कै घरमा आइसकेँ होइन। म यतिका वर्ष हुँदा पनि मैले त्यस्तो भाषण सुन्नुको लागि, यो राजनीतिको कुराहरू सुन्नु चाहिँ मलाई मन परेको थिएन कि। तर आज जुन त्यो पार्टीको भयो नि, जुन श्रम संस्कृति पार्टीको प्रोग्राम थियो, अब कति धेरै मलाई जानु मन परेको होइन। अनि मैले यता साथी भने, उता साथी भने होइन, कति मैले साथी खोजेँ, तर मैले कसै साथी पाइनँ होइन। साथी नपाइसकेपछि अनि एक्लै भए पनि म चल्दिएँ है। मतलब एक्लै त थिइनँ, अरू पनि हुनुहुन्थ्यो, तर म चाहिँ यतादेखि जाने चाहिँ म एक्लै नै थिएँ साथीहरू होइन। यस्तै छ गाइस, के गर्नु अब, मन परेको मान्छे होइन, राम्रो काम गरिराख्नु भएको छ होइन। मलाई मात्रै राम्रो लागेको होइन होला, सबैलाई, सबै जनता, नेपाली जनतालाई प्रायःलाई लागेकै छ भन्छु म। अनि सो सबैजनाले योचोटिको चुनावमा चाहिँ सबैजनाले भोट परिवर्तन गर्नु जरुरी छ। अनि यतिका वर्ष भइसक्यो कि त्यो पुरानो पार्टीहरूले, पुरानो मान्छेहरू, पुरानो व्यक्तिहरूले चलाएको होइन, पुरानो व्यक्तिहरूले चाहिँ चलाएको होइन, तर यस्तो केही पनि परिवर्तन आएन नि त, आउनु सकेन। अब कारण के हो त्यो चाहिँ थाहा भएन होइन। तर अहिलेको चुनावमा चाहिँ भोट चेन्ज गर्नु जरुरी छ, उहाँलाई दिनुपर्छ एकचोटिको लागि चाहिँ, उहाँलाई देश चलाउनु दिनुपर्छ। हेरौँ के गर्नुहुन्छ। अब उहाँले पनि त्यस्तै नराम्रै काम, त्यस्तो राम्रो काम नै गर्नु भएन भने चाहिँ त्यसको लागि चाहिँ अब आफै आफू आफै भोट सोट नदिने, भोट सोट के पनि नदिने, नदिई आफै आफै गर्ने, यो चल्ने हुनुपर्छ जस्तो छ है साथीहरू। ल, म चाहिँ यति भन्न आएको कि उहाँ जतिको मान्छे, भुइँ मान्छे मैले आजसम्म देखेको थिइनँ। मैले टिकटक, फेसबुक, यस्तो सोसियल मिडियातिर त सबै देख्दै आइरहेकै कुरा हो, तर पनि मैले आज रियलमा देख्नु पाउँदा आफूलाई कति खुसी लागिरहेछ होइन। अनि एकछिन त कस्तो भावुक पनि हुनुभयो कि, अनि त्यतिखेर त मेरो छेउमा बस्ने एउटा अङ्कल कस्तो आँसु पुछ्दै हुनुहुन्थ्यो है, म त ला भन्ने लाग्यो होइन। अब रुनुहुन्छ होला नि मेयर साहब भनेर, भावुक हुनुहुन्छ होला नि भने, तर हुनु भएन, एकछिन मात्रै हुनुभयो। तर मेरै छेउमा बस्ने एउटा अङ्कल चाहिँ कस्तो इमोसनल भइहाल्नुभयो क्या, आँसु पुछ्नु थाल्नुभयो होइन, पनि कस्तो फिल भयो क्या। सो सबैजनालाई भोट चेन्ज गर्नु हुन मेरो विनम्र अनुरोध। नमस्ते होइन। ल, यति भन्दै आजको मेरो भिडियो यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ, समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। म चाहिँ डेली भ्लग गर्दैछु, let's see कति पुग्छु भनेर अघि पनि भनेको थिएँ। सो यति भन्दै आजलाई बिदा हुन चाहन्छु। बाई बाई साथीहरू। अनि यो भिडियो चाहिँ दुईचोटि हाल्छु म, एकचोटि।